भारत र बंगलादेशका प्रतिष्ठित उद्योगीहरूले नेपालका निर्यात व्यवसायीसँग व्यापारिक साझेदारीको प्रस्ताव गर्न थालेका छन्। नेपालमा उत्पादित वस्तुलाई अमेरिकी सरकारले कम भन्सार कायम गरेका कारण भारत र बंगलादेशका उद्योगीले अनौपचारिक तवरले साझेदारीको प्रस्ताव गरेका हुन्। नेपालबाट वस्तु निर्यात गर्न सके भन्सार कम हुने भएकाले उनीहरूले नेपाललाई ट्रान्जिट बनाउन खोजेका हुन्। यता विज्ञहरूले भने बाह्य बजारमा उत्पादन भएका वस्तुमा नेपाली ट्याग लाग्नबाट जोगाउनु पर्नेमा जोड दिएका छन्।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले भारत र बंगलादेशबाट उत्पादित वस्तुमा भारी मात्रामा आयात कर लगाउने घोषणा गरेपछि दुवै देशका व्यवसायीले नेपाली उद्योगीसँग साझेदारी गर्न खोजेका छन्। अमेरिकाले भारतका उत्पादनमा 50% र बंगलादेशका उत्पादनमा 20% कर लगाउने घोषणा गरेपछि त्यहाँका उद्योगीले नेपाली उद्योगीसँग मिलेर काम गर्न खोजेका हुन्। नेपालबाट उत्पादित वस्तु अमेरिका निर्यात गर्दा 10% मात्र भन्सार कर लाग्छ। त्यही भएर भारत र बंगलादेशका व्यवसायीले नेपाललाई ट्रान्जिट बनाउन खोजेका हुन्।
प्रोडक्टहरू आएर ट्रान्जिट भएर जान्छ कि भन्ने एउटा शङ्का उपशङ्का छ। यसलाई सरकारले इमिडिएट यो कुरालाई निगरानी गर्नुपर्ने हुन्छ। यदि त्यो कुरा हामीले कन्ट्रोल गर्न सकेनौँ, नियन्त्रण गर्न सकेनौँ, हामी निजी क्षेत्र सरकार चनाखो हुन सकेनौँ भने भोलि गएर ट्रम्प प्रशासनले हामीलाई छिमेकी राष्ट्र सरहको र पेनल्टी 25% पेनल्टी पनि लगाउने भनेर रिसिप्रोकलमा उल्लेख गरे हुँदाखेरि हामी सजग र इमिडिएट यसलाई चाहिँ एक्सनमा जानुपर्ने परिस्थिति छ।
विगतमा चीनमा बनेका सामानलाई नेपाली ट्याग लगाएर भारत निर्यात गर्दा भारत सरकारले असहमति जनाएको थियो। अन्तर्राष्ट्रिय बजारमा उत्पत्तिको प्रमाणपत्रको महत्त्व राख्ने हुँदा लगानीका लागि साझेदारी आउनु राम्रो भए पनि अमेरिकी बजारमा निर्यात हुने वस्तुको कच्चा पदार्थ नेपालमै हुनुपर्ने वाणिज्य क्षेत्रका विज्ञको भनाइ छ।
प्रोडक्सन यहीँ हुनु पर्यो कि यहाँ प्रोडक्सन नगरिकन सामान उनीहरूको चाहिँ अहिले चाहिँ अब पठाउन नसकेर रहिरहेको सामानहरू छ नि, त्यो ल्याएर मेड इन नेपालको ट्याग लगाएर पठाइदियो भने के हुन्छ? What will happens? Transshipment यहाँबाट चाहिँ उनीहरूको सामान यहाँ ल्याएर मेड इन नेपाल भनेर ट्याग लगाएर पठाउन थाल्यो भने त अर्को आपत छ नि त। त्यो कुरा यदि त्यो अमेरिकाले चाहिँ यसलाई ट्र्याकिङ गर्यो र यो चाहिँ हो भन्ने पऱ्यो भने त हामीलाई उनीहरूले जुन अहिले भएको रिलेसन पनि खतम हुन्छ भने होइन। त्यो एउटा पाटो छ। त्यसको लागि हाम्रो गभर्मेन्टले कतिसम्म चनाखो भएर त्यो रोक्न सक्छ।
नेपाली व्यवसायीहरूले भने बाह्य लगानी र प्रविधि भित्राउन सके विश्व बजारमा रहेको कार्पेट तथा कपडाको माग बढ्न सक्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले नेपालमा बाह्य लगानी भित्रिनु सकारात्मक हुने भए पनि अन्तर्राष्ट्रिय व्यापारका मूल्य मान्यता नियमन हुनुपर्ने बताएको छ।
वास्तवमा चाहिँ त्यो बाहिरबाट तयारी पोसाक ल्याएर हामीले यहाँबाट एक्सपोर्ट गर्ने त्यो त हुनै सक्दैन। त्यो त भन्नाले चाहिँ सरकारले त्यो भन्नाले चाहिँ ऊ चाहिँ गरिहाल्छ, त्यो कन्ट्रोल चाहिँ गर्छ, कन्ट्रोल पनि गर्नुपर्छ। तर नेपाली उद्योगीहरूको लागि पनि राम्रो हुँदैन। डोमेस्टिक नै प्रोडक्सन चाहिँ गर्नु पर्यो। डोमेस्टिक प्रोडक्सन गरेर यो ट्यारिफको चाहिँ भन्नाले जुन एउटा बेनिफिट चाहिँ लिनुपर्छ भन्ने चाहिँ हामीहरूको चाहिँ स्ट्रङ चाहिँ धारणा चाहिँ रहेको छ।
भारतमा रहेका अन्तर्राष्ट्रिय ब्रान्डले आफ्ना कारखाना र प्रविधि नेपालतिर सार्ने हो भने नेपाली अर्थतन्त्रलाई टेवा पुग्न सक्छ। चीन, भियतनाम र बंगलादेशलाई पछि पार्दै भारतले हाल अमेरिकी गार्मेन्ट बजारमा 5.8% हिस्सा ओगटेको छ। तर भारत र बंगलादेशका उद्योगीलाई निर्बाध रूपमा आफ्ना उत्पादन नेपालको ट्याग मात्र लगाउने हो भने त्यसले नेपाली उत्पादनको विश्वसनीयता मात्रै गुम्दैन, देशले पाउँदै आएको सुविधा समेत गुम्न सक्ने जोखिम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेम परसाईका साथ सुमन पन्थ, काठमाडौँ।